गाउँ घर सहर सबैतिर चुनाव लागेको छ गाइजहरू, सुनसान छ लु हेर्नुहोस्।
बाटामै हालिदिनु।
तिमीहरूलाई चुनाव लागेको छ कि छैन? म यहाँ गाइजहरू, म चाहिँ यो चाँचरीकोमा चाउमिन लगिदिनु खालि दिदी दिदी के। नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखिकै सम्मानका साथै मिठो माया पनि छ। प्रिय मित्रजनहरू, हजुरहरू कता कता के के गरिरहनु भएको छ? सबैजना व्यस्त मस्तमा हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। फोटो खिचेको बाजे। अहिले चाहिँ म बाहिरतिर हिँडेको साथीहरू, दिन पनि एकदमै झिमिएको छ है। अब चाहिँ बर्खा लाग्छ कि के हो, बर्खा लाग्छ भन्दा नि अब लाग्छ नि, चैत वैशाखदेखि चाहिँ लाग्छ होला, अहिले त लागेको छैन, फागुनै छ। अनि हेर्नु न यहाँनिर गोठै बिचरा पिपल पनि सबै सुकेको, चैत वैशाख भन्ने यही त होला नि, चैत पनि लाग्न लागिसक्यो। आज 18-20 भइसकेको छ साथीहरू। बाहिरको अवस्था, बाहिर घरबाट बाहिर निक्लेपछि चाहिँ लास्टै फोहोर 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 हुन्छ। भैरे कुमार पनि यहीँ सुतेको छ। यो विष्णुमती खोला हेर्नु कति कालो मैलो फोहोरै फोहोर छ। यहाँ मन्दिरमा चाहिँ म पूजा गर्न आउँछु। अनि यो पिपलको वृक्ष सबै सुकेको छ। अब फेरि वैशाख जेठदेखि चाहिँ नयाँ पालुवा लाग्छ गाइजहरू। अब म चाहिँ गणेश स्थान जान्छु। जाडो भएछ, स्यु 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 स्यु, जाडो भएछ गाइजहरू। यो चाहिँ गणेश स्थान हो गाइजहरू। ठ्याक्कै गणेश स्थान आइपुगेँ म चाहिँ। ल हेर्नु न, यहाँ चाहिँ मान्छे यति धेरै चहलपहल हुन्थ्यो र पनि यहाँ नि सुनसामै छ, किनभने सब चुनावी चुनावी सबैतिर सुनसान छ गाइजहरू। अब म चाहिँ एटिएम जान्छु, यहाँनिर साग बेच्न ल्याउँछु। साग पनि बेच्ने छोडेछन् चुनावले गाइजहरू, कम त गाह्रो छ सबलाई, चुनाव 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 लागेको छ। अनि यतिखेर त यस्तो पनि हुन्छ क्या, पसल ससल खोल्दाखेरि आतङ्ककारीहरूले विवादकारीहरूले अनि पसल ससल पनि तोडफोड गर्छन्, त्यही भएर नि हो कि मान्छेहरूले बन्द गरेछन्। म चाहिँ एटिएम आइसकेँ। एटिएममा चाहिँ पुरै मान्छेहरू लाइन लाग्नुपर्छ गाइजहरू। यहाँनिर कुर्ता सुरुवाल लाउने हो गाइजहरू, यति दामी दामी कुर्ता सुरुवाल छन् नयाँ नयाँ मोडलका। फेरि यहाँनिर पसल, गाउँ घर सहर सबैतिर चुनाव लागेको छ गाइजहरू, सुनसान छ लु हेर्नुहोस्। फाइनल्ली मैले चाहिँ एटिएमबाट खर्च पनि निकालेँ गाइजहरू। बाहिर सुनसामै छ एकदमै, मान्छे हुँदा मात्रै काठमाडौँ रमाइलो हुँदो रहेछ भन्ने चाहिँ बल्ल थाहा भयो मलाई। दसैँतिर पनि यस्तै सुनसामै हुन्छ। लु हेर्नुहोस् यहाँ काठमाडौँ, यो चाहिँ गणेश स्थान हो होइन। अनि चुनाव लागेको छ मान्छेलाई क्या। अनि हेर्नु न पसल सबै बन्द गरेर अनि देशका लागि केही गरौँ भनेर त मान्छेहरू जान्छन् नि होइन। कति धेरै घाटा पसल व्यापार भए पनि अनि देशका लागि जान्छन्, हाम्रो देश राम्रो बन्छ। अनि यहाँनिर एउटा भोट हाल्यो भने पनि भन्छन् कि आफ्ना पार्टी हुन्छन्, तर जसले राम्रो गर्छ त्यसैलाई जिताउँछु। यो भाइले अब बनाएको छ कि छैन, मान्छे पुरै प्याक हुन्छन् गाइजहरू। म चाहिँ आइसकेँ। भाइ के छ खबर, सन्चै छ त? पानीपुरी चाट बनाइदिइहाल त मलाई, सुनसान छ। तिम्रोमा पनि पुरै उयो लाग्यो कि के हो चुनाव हो? यहाँ गर्छौँ अनि भाइ बनाइरहेछ। चुनाव लाग्छ गाइजहरू, ल हेर्नुहोस्, ए पुरै खाली छ, कान्छाको चुनाव लागेको छ होइन गाइजहरू, एकदम असर गर्छ। म चाहिँ पानीपुरी चाट पिरो अमिलो होइन खानाको यो मिठो बनाउँछ भाइले, त्यही भएर। तिमीहरूलाई चुनाव लागेको छ कि छैन? म यहाँ छ। केमा घन्टीमा हाल्ने, केमा हाल्ने भोट?
घन्टीमा।
किन नि घन्टी चाहिँ किन भन त? तिमी कतिमा पढ्छौ? सबैले घन्टी भन्छन् गाइजहरू, यो घन्टीमा के छ लौ न हो, यस्तो जादु भने यस्तरी सबैले बाटोतिर नि प्रचार गर्छन् काठमाडौँतिर। तिमीहरूको सबै लुटलाट पारेर लैजान्छ नि फेरि। अमिलो त एउटा नि भएन के कान्छा?
अब त सबै थोक
अँ।
भाइरल हुनु होला।
अहिले भाइरल नहुने कुरा छ। गाइजहरू यति मिठो छ होइन, यो भाइले बनाउँछ। यहाँ चाहिँ म कहिले कसो आउने गर्छु, सधैँभरि खायो भने चाहिँ ठिक हुन्न, कहिले कसो मुखैभरि लागेको तर ठिक छ, अप्ठ्यारो हुन्छ नि त यहाँ खानालाई, त्यही भएर एकदम मिठो। अनि आज चाहिँ बन्द हुन्छ दिदी, भोलिदेखि बन्द हुन्छ भनेर धेरै हालिदिएर मोराले हेर्नु न यहाँनिर सबै लतपत लतपत भएको। पसल चाहिँ किनभने भोलि तोडफोड हुन्छ, चोरी चकारी भयो भने पुलिसहरू सबै क्षेत्र क्षेत्रमा जानुभएको हुन्छ पुलिस दाइहरू, त्यही भएर पसल बन्द हुन्छ भोलि गाइजहरू। त्यही भएर आज चाउ छोपेर म खान आएको धेरै दियो।
अरू बेला पनि धेरै हुन्छ भन्नु होइन। म न्यु रोडमा नखाइ यहाँ खान आएको छु।
मिठो बनाउँछ नि त भाइले, लास्टै मिठो बनाउँछ।
पानीपुरी चाहिँ एक प्लेट हो नि।
बाटामै हालिदिनु हुन्छ। आँखालाई बाटा खानु पर्ने रहेछ क्या आज तपाईँले।
त्यत्रो धेरै खान सक्दिनँ, केही खान नि।
होइन क्या, उत्तानो छ नि त यो, त्यो भएर पोखिन्न भनेर क्या।
धेरै हालिदियो कि अनि धेरै हालिदियो, दाना त ठिकै हो, झोल धेरै हाल्दा।
चटपट चाहिँ कति पऱ्यो बाबु? त्यो मलाई बनाइदियो स्पेसल तालले खतरा खुत्रो धेरै हालेर बदाम खतरा खुत्रो हरियो खुर्सानी हालिदियो। हरियो खुर्सानी काट न छ भने काट, त्यो गोलो खुर्सानी काट न।
फाइनली गाइज मैले त खाइ पनि सकेँ, पोखिएर सबै हेर्नु न, सबै जिउभरि भएको त भयो।
ए ल।
कति पोखिदिएर मोराले धेरै दिएर सबै पोखियो होइन, टन्नै खाएँ। अब म चाहिँ जान्छु गाइजहरू। पानी पनि पर्न लागेको छ साथीहरू, पानी पर्छ गाइजहरू। अब त्यो बर्खा लाग्यो, खेती गर्ने बेला हुन्छ, वैशाखदेखि कसैको चैतामा मकै छर्ने हुन्छ। अनि हाम्रो गाउँतिर चाहिँ वैशाखमा मकै छरिन्छ, पानी पर्नुपर्छ, पानी नपरे मकै छरिन्न। जति जाडो लु जे जे हुनु भयो। अब चाहिँ गर्मी सिजन आउँछ, कामको सिजन आउँछ गाइजहरू, कति गाह्रो हुन्छ। कामै नगरे पनि अहिले चाहिँ मान्छेको शरीर लत्रक्क गल्छ, शरीरले पालुवा फ्याँक्छ अरे क्या रगतले, त्यही भएर मलाई पनि लत्रक्कै भइरहेछ शरीर। गाइजहरू म चाहिँ यो चाँचरीकोमा चाउमिन लगिदिनु, खालि दिदी दिदी केही किनिदिनु न भन्छ। अनि अब मैले केही खाँदिनँ, अनि मेरो बाबुलाई चाहिँ भेज चाउमिन लैजानको लागि म यहाँ आएको छु साथीहरू। मैले चाहिँ पानीपुरी खाएर आएँ,
ओके छ त दिदी, आउँदा खुसी लाग्छ।
अनि मेरो बाबुले खाँदैन यो फुड पोइजन हुन्छ, म त खान्न भन्नु पानीपुरी, बाहिरतिर त यसरी खाँदैन मान्दैन, त्यही भएर म चाहिँ यहाँ लुसुक्क बसेर केही खाँदैन मेरोमा भन्छ, के खाने अब मैले बाहिरतिर खाँदिनँ, त्यही चटपटेहरू चल्छ गर्मी खाएँ भनेदेखि। अनि अरू बाहिरतिर खासै मन लाग्दैन, त्यही भएर मेरो बाबुका लागि अब चाउमिन बनाउन लाउँदैछु। मिठो बनाऊ है चनमती, यहाँ खानेकुराहरू यसरी सानो पसल गरे नि मान्छेले कति राम्रो चल्छ है।
ठिक छ।
कामसाम छोडेर यसरी गरिरह, अब के गर्नु, हावा खान्छ पसलले भयो नि, खाना लाउन त पुग्छ होला नि होइन।
खाना भाडा तिर्न पुगेछ,
त्यति भयो भइहाल्छ।
त्यही हो, सन्तोक त हो नि।
कति गाह्रो हुन्छ होटेल भन्न मात्रै छ, कति गाह्रो हुन्छ गाइजहरू। म चाहिँ अब चाहिँ जिन्दगी गर्दिनँ भनेर छोडेको, मैले कति वर्ष गरेँ गरेँ, तर एकदमै राम्रो चल्थ्यो मेरो चाहिँ, दामी चल्थ्यो।
कहाँ थियो?
कति चलाएँ चलाएँ मैले त कति वर्ष, 5-7 वर्ष चलाएर यहाँ दामी चल्थ्यो नि। अहिले हाम्रो जमानामा चल्थ्यो, अहिले चल्दैन आन्टी होटेल। दिनमा
चल्न त चल्छ, तर पहिला मान्छे सोझा साझाहरू भेटिँदैन अहिले।
अहिले त लुटेर खाने धेरै हुन्छन्, चोर धेरै हुन्छन्,
कति हो
अनि त्यहाँबाट त।
25,000
खान्छन् मान्छन्, पैसा छैन भन्छन्, त्यस्तै हो।
हो। अनि गिन्दिने हो, खाइसके छाप भन्न मिल्दैन है, खाँदै छाप भनेर प्लेट थाप्न मिल्दैन।
खाइसकेपछि के भन्ने हो र?
कति गाह्रो।
के भन्ने हो, के भन्ने हो?
मैले त कति कति सङ्घर्ष दुःख गरेको गाइजहरू, अब चाहिँ म नगर्ने। अब होटेल सुटेल चाहिँ म पनि त गाह्रो हुन्छ। आमामा 3 बजी राति उठेर गर्ने, अनि त्यस्तै महँगो हुन्छ, कति धेरै गाह्रो हुन्छ। तर म त जसरी गरेर राम्रो
तपाईँको पालामा त्यत्तिको महँगो थिएन होला नि त्यो सटर। अहिले त कति
कति महँगो थियो। मैले यता 25,000 सटरको 25,000, 30,000, अनि अलिक सस्तो 15-16 हजार त्यसरी। अनि गाइजहरू कति गाह्रो थियो, कति सङ्घर्ष गरेर बल्ल अब छोडेको गाइजहरू। अब चाहिँ म काम गर्नु छोडेको। यो होटल सोटेल नगर्ने, जिन्दगीमा धेरै दुःख गरियो। आमामा भाँडा माझ्यो त्यस्तै गाह्रो, काममा राख्यो मान्छेले कामै नगर्ने, झ्याउ लाग्ने, काम नगर्ने, अनि त्यहाँदेखि पैसा मात्रै माग्ने, गाह्रो हुन्छ गाह्रो। मान्छे राखेपछि आफै काम गर्नुपर्ने, के काम भयो होइन। म त कति दुःख गरेको, अब चाहिँ नगर्ने त्यसरी।
ए त्यस्तो हाम्रो पालामा त त्यस्तो छैन त, डराउन पर्ने चाहिँ छैन अहिले।
म त दिन्थेँ दनक मरुन्जेलसम्म हानेर,
अहिले त बरु पैसा चाहिँ दिन्छन् कि दिँदैनन् भन्ने डराउनु पर्छ।
बोतलले हान्ने, बोतलले नसकेपछि के हान्ने, आँखा लाउने धेरै आउने क्या गाई, बेसरी आँखा लाउने आउने। यो त त्यस्तै हो, खालि आँखा लाउने, एक दिन आउने, दुई दिन आउने, 3-4 दिन पछि त बुढी नै जस्तो सोच्ने कि होइन। म त कति हान्थेँ म त है, हान्ने गाली गर्ने, अनि ए व्यापार गर्दै जस्तो दुई चारजना मान्छे ल्याउने अनि यसो व्यापार गर्दै जस्तो गर्ने, अनि त्यहाँदेखि त ए हेलो हाई हेलो गर लो बुढी नै जस्तो लो साँच्चीकै लो ए बरु यो त भन्ने, अनि त्यहाँदेखि लटारो पर्ने, म त हान्थेँ गाला फुट्ने गरेर। म त सजिलो रहेछ त आफूलाई त,
हामी त त्यस्तो होइन, सोझो हिसाबले सोझै तरिकाले व्यापार गर्ने।
सोझै त गर्ने हुन्छ नि, सोझो गर्ने आँखा लाउनुदेखि कसको के लाग्छ र?
दिदी राम्री हुनुहुन्छ, आँखा लगाइहाल्छ।
राम्री भएर हुन्छ, आँखा लाउनुदेखि कसैको बाबु के जान्छ, ज्यान जाला बरु हुँदै हुन्छ, पिटापिट पर्ने।
यति राम्रो दिदी छन् अनि
राम्रो भएर होइन कि गाह्रो हुन्छ क्या छोरी मान्छेमा। कोरोनामा त मैले राति राति पसल चलाउँथेँ 12 बजीसम्म, अनि एक्लै डरै नलाग्ने मलाई, लड्न आयो भने त दिइहाल्ने मलाई। तर त्यस्तो नखाने त्यसो लुटेर हिँड्ने त कोही आएन नि। गाइजहरू मैले चाउमिन पनि बनाइसकेँ, चाँचरीले बनाएको, अब बाबुले खान्छ कस्तो छ पनि।
मिठो मानेर खानु होला।
मिठो मानेर खालि दिदीले खाइन खाइन, आज त खाइदिएको। ल म गएँ, बाई बाई, म यहाँ बाई।
Bye bye.